धन्यवाद। कार्यक्रम सञ्चालक डाँडाझेरी खेलकुद विकास समितिका सचिव ओमप्रकाश सिंजाली मगरज्यू, यस कार्यक्रमका सभाध्यक्ष थी दुर्गाबहादुर मस्राङ्गीज्यू, वडा सदस्य पूर्व वडा सदस्य प्रेमसिंह लुङ्गेलीज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, उपस्थित सहभागी सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, सहभागी यस कार्यक्रममा यस खेलमा सहभागी हुनुहुने खेलाडी भाइहरू लगायत खेलप्रेमी दर्शक महानुभावहरू, आज यस कार्यक्रम हामीले तेस्रो पटक समापन गर्दैछौँ। यस कार्यक्रम समापन गर्नको लागि अत्यन्तै जोरदार मेहनत गर्नुहुने यस कार्यक्रमको अध्यक्ष चिरण ग्राङ्जा मगरज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने हामीले आर्थिक वर्ष 82-83 मा डाँडाझेरीमा वडाध्यक्ष कप खेलाउनको लागि हामीले आर्थिक केही रकम 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। हाम्रो काम त विनियोजन गर्यो, सिद्धियो। त्यस पछाडि यस कार्यक्रम सुरु गरेदेखि समापन गर्नको लागि अहोरात्र रात दिन खटेर उहाँले चाहिँ अगाडि बढाइदिनु भएको छ। तपाईँहरूले विशेष गरी खेलाडी भाइहरूले यो कुरा अत्यन्तै मनन गर्न जरुरी छ। तपाईँहरूले बुझ्नको लागि, तपाईँहरूलाई म बुझ्न यो कुरा, यो दुःख बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र साथै मैले धेरै कुराहरू गर्दिनँ, किनभने पूर्व वक्ताहरूले धेरै कुराहरू यहाँ समावेश गरिसक्नु भएको छ, व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि कि अब हामीले यहाँ आयोजना गर्दै गर्दाखेरि यो आयोजना गर्नुको मेन उद्देश्य भनेको एउटा टोलको कमसेकम धावतीको खेलाडी भाइ बहिनीहरू भाइहरूले, बरिमलको भाइहरूले गएर गोड्डाँडा बोझा छरछरे रामकोटको भाइहरूसँग चिनजान गरोस् र यता छरछरे रामकोट गोड्डाँडा टाँडीको साथीहरूले उतातिरको देउराली बरिमल धावतीको साथीभाइहरूसँग चिनजान गरोस् भन्ने उद्देश्य हो। किन भन्दाखेरि हामीले यस कार्यक्रम आयोजना गर्दै गर्दाखेरि यो कार्यक्रमको उद्देश्य भनेको यो पुरस्कारमुखी नभएर यो भेटघाटमुखी, यो चाहिँ मनोरञ्जनमुखी कार्यक्रम भएको पनि बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम सुरु गर्दै गर्दाखेरि हिजो पनि केही समय अस्तव्यस्त भएको, यहाँ चाहिँ विवाद उत्पन्न गरेको, अनावश्यक रूपमा विवाद भएको यहाँहरू सम्पूर्णलाई जानकारी भएकै छ। र यस्ता खाले विवादहरू आगामी दिनहरूमा नगर्नु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, किनभने विरोधले, प्रतिशोधले, आलोचनाले मात्रै समाज चल्दैन। समाज एक अर्कोमा निर्भरताले चल्ने हो, समाज विश्वासले चल्ने हो, समाज सहकार्य र सहमतिले चल्ने हो। अरूको विरोधले, अरूको चाहिँ प्रतिशोधले, अरूसँगको प्रतिशोधले समाज चल्दैन। एक्लैले केही पनि गर्न सक्दैन। हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि अहिले थुप्रै कामहरू गर्न बाँकी छ होला, कतिपय कामहरू गर्न सकेको छैन होला, सक्ने कामहरू हामीले गरेका पनि छौँ होला। त्यस कारणले गर्दाखेरि जस्तै वडा नम्बर 1 देखि अरू वडाहरूमा यसरी वडाध्यक्ष कप खेलाएको अवस्था पनि छैन। वडा नम्बर 5 मा वडाध्यक्ष कप प्रत्येक वर्ष खेलाउँदछ। यहाँ जस्तै यहाँ हामीले खेलाउनको लागि मैले यो योजना विनियोजन गर्दै गर्दाखेरि वडा नम्बर 5 को वडाध्यक्ष विजय थापाले पनि ओहो दाई, म पनि वडाध्यक्ष कप खेलाउनु पर्यो, तपाईँले ठिक एउटा चाहिँ एजेन्डा ल्याउनु भयो, तपाईँले ठिक एउटा योजना ल्याउनु भयो दाई, यसमा मेरो पनि अत्यन्तै समर्थन छ भनेर उहाँले पनि प्रत्येक वर्ष वडाध्यक्ष कप खेलाउनुहुन्छ। यो खेलाउनुको उद्देश्य भनेको कमसेकम हाम्रो वडावासी भाइहरू, खेलाडी भाइहरूले एक अर्कोमा एक किसिमको माया, स्नेह, सद्भाव, भलाकुसारी गर्ने एउटा चाहिँ अब मौका मिलोस् भन्ने एउटा हाम्रो चाहना हो। त्यस कारणले गर्दाखेरि हामीले थुप्रै कार्यक्रमहरू गर्ने हाम्रो चाहिँ अत्यन्तै चाहना, इच्छाहरू हुँदा हुँदै पनि हामीले त्यो गर्न सकिराखेका छैनौँ। कमसेकम वर्षमा 2 दिनसम्म त कमसेकम हाम्रो वडाभित्रको खेलाडी भाइहरूलाई जम्मा गरेर एउटा कार्यक्रम गरौँ न त, हाम्रो वडामा कति धेरै चाहिँ युवा साथीहरू रहेछ त भन्ने खाले पनि एक किसिमको चाहिँ अनुमान हुन्छ। अब हिजो गाविस अध्यक्षज्यूहरूले, वडा अध्यक्षज्यूहरूले नेतृत्व गर्दै हुन्थ्यो, त्योभन्दा अगाडि प्रधान पञ्च जस्तै श्रद्धेय स्वर्गीय दुर्गाबहादुर राणाज्यू, ओमबहादुर बकावलज्यू, के भन्छ गुन्जबहादुर राणाज्यूहरूले डाँडाझेरीको नेतृत्व गरेको अवस्था थियो। अनि त्यस पछाडि गाविस अध्यक्षज्यूहरूले डाँडाझेरीको नेतृत्व गरिराखेको अवस्था थियो। आज हामीले नेतृत्व गर्दैछौँ, भोलि यो नेतृत्व डाँडाझेरी बनाउने जिम्मा तपाईँहरूको हातमा छ, यसमा कुनै दुविधै छैन। किनभने समाजलाई माया गर्ने तपाईँ हामीले हो, समाजले हामीलाई के दियो होइन, हामीले समाजलाई के दियौँ भन्ने कुरा पनि रहन्छ। र आगामी दिनमा आगामी खेलहरूमा यो खेल कुनै बजार होइन, खेलाडी साथीहरूले ठ्याक्कै आउने, खेल जिते बस्ने, खेल हारे गइहाल्ने, बजारमा आएर फर्किएको जस्तो मैले अनुभूति गरेको छु। सुरुको वर्षदेखि आजको यो दिनसम्म पनि मैले त्यो अनुभूति गरेको छु। त्यो अनुभूति नगरिदिनु हुनको लागि म सम्पूर्ण खेलाडी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने खेल तपाईँहरूको लागि हो, खेलमा सहभागी तपाईँहरू हुने हो। यो खेलले भोलि तपाईँहरूलाई निरन्तरता दिँदै गयो भने भोलिको दिनमा तपाईँहरू यहाँबाट टोलबाट वडा, वडा हुँदै पालिका, जिल्ला, प्रदेश र राष्ट्रिय लेभलसम्म तपाईँहरू पुग्नुहुनेछ भन्ने हामीले आशा र अभिलाषा बोकेका छौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा यो कार्यक्रम हाम्रै कार्यक्रम हो। यो कार्यक्रममा हामीले सहभागिता जनाउनु पर्दछ, यो कार्यक्रममा हाम्रो सक्रिय भूमिका रहनु पर्दछ। यस कार्यक्रममा हामी आउँदै गर्दाखेरि एउटा बजारमा आएको होइन भनेर बुझ्न जरुरी छ, बुझ्नु हुन म अनुरोध गर्न चाहन्छु। र हामी यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि हामीले खेलकुद विकास समिति टिमलाई, एज होल टिमलाई हामीले सहयोग गर्नुपर्दछ भनेर बुझ्नलाई म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि खेल हो, हार जित भइहाल्छ। हार्ने साथीहरूले मन नदुखाइकन अर्को पटक जित्ने जमर्को गरेर अभ्यास गर्नु हुन अनुरोध गर्न चाहन्छु। र जित्ने खेलाडी साथीहरूले पनि अर्को पटक पनि हामी जित्नुपर्छ भनेर चाहिँ त्यही अनुसारको तयारी गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। साथै खेल सुरुदेखि अन्त्यसम्म हुँदै गर्दाखेरि एउटा खेलाडीले अर्को खेलाडीलाई भोलिको दिनमा भेट हुँदै गर्दा र कुनै काममा सँगसँगै हुने क्रममा एक अर्कोले सहयोग गर्ने एउटा सहयोगी भावनात्मक जागोस्, एक अर्कोमा चाहिँ हामीहरू चाहिँ एउटै ठाउँको एउटै स्थान डाँडाझेरीको मान्छे हौँ भन्ने एउटा एक किसिमको चाहिँ अब त्यो भावना जगाउनु हुनको लागि म अनुरोध गर्दै आजको यस कार्यक्रमलाई तपाईँहरू प्रथम हुने, द्वितीय हुने, तृतीय हुने र चौथो हुने खेलाडी टिम साथीहरूलाई हाम्रा संस्थापक प्रधान पञ्च दुर्गाबहादुर राणाका कान्छो भाइ, प्रधान पञ्च गुन्जबहादुर राणाको भाइ मुक्तबहादुर, हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि मुक्तबहादुर राणा मगरज्यूले तपाईँहरूलाई आफ्नो स्वेच्छाले गत साल पनि नगद दिएर जानुभएको थियो। यसपालि पनि प्रथम, द्वितीय र तृतीय, चौथो हुने साथीहरूलाई उहाँले नगद रकम यहाँ चाहिँ उहाँले लेखिदिनु भएको छ। उहाँले के भन्छ खेलकुद समितिलाई उहाँले बुझाइसक्नु भएको छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई एकपटक उहाँहरूको स्मृतिमा उहाँलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दै आगामी दिनमा पनि यसरी नै कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्दै आजको यस मेरो मन्तव्य क्रम मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय खेलकुद, जय डाँडाझेरी।